नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म भगवती श्रेष्ठ। सुरुमा मुख्य समाचार। माओवादी केन्द्रले 6 महिनाभित्र महाधिवेशन गर्ने, जनतासँग माओवादी अभियान सञ्चालन गर्ने निर्णय। भ्रष्टाचारका सबै काण्ड छानबिन गर्नुपर्ने कंग्रेस महामन्त्री थापाको माग। भ्रष्टाचार नियन्त्रणमा सरकारले सुरु गरेका कदम सकारात्मक रहेको एमालेको ठहर। वायु सेवा निगम सुधारको लागि तत्काल कदम चाल्न सांसदहरूको सुझाव। सधैँ समस्या देखाएर निगम आफै सुध्रिन नसकेको टिप्पणी। इन्डोनेसियाले ब्रिक्स समूहको नयाँ सदस्यता पायो। विश्वव्यापी शासन संस्थाहरूको सुधारलाई समर्थन गर्ने। र नेपाल पुलिस क्लब एन्फा महिला लिगको फाइनल राउन्डको शीर्ष स्थानमा बागमती 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रीय समिति बैठकले पहिलो 6 महिना राजनीतिक अभियान र त्यसपछिको अर्को 6 महिनापछि महाधिवेशन गर्ने दाहाल गर्दै माओवादीले एक वर्षपछि पार्टी महाधिवेशन गर्ने समय तय गरेको हो। 6 महिना अभियानमा गएर सारमा केन्द्रीय समिति बैठक आयोजना गरी अहिलेको केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समितिमा बदलेर महाधिवेशनको तयारीमा जाने अध्यक्षले घोषणा गर्नुभएको हो। उहाँले अभियानबाट व्यापक रूपमा जनताको सुझाव आउने भएकाले 6 महिने अभियान अन्तत अन्तर महाधिवेशन तयारी हुने जानकारी दिनुभयो। बैठकले जनतासँग माओवादी अभियान चलाउने निर्णय गरेको हो। पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले अभियानको 6 महिनापछि महाधिवेशनको कार्यक्रमसहित अघि बढ्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले जनतासँग माओवादी अभियान समाजवादका लागि एउटा कोसेढुङ्गा साबित हुने विश्वास लिएको बताउनुभयो। उहाँले संविधान संशोधनको विषयमा समेत बैठकमा गम्भीर छलफल भएको उल्लेख गर्दै संविधान संशोधनभन्दा कार्यान्वयनको पक्षमा जानुपर्ने पार्टीको धारणा भएको बताउनुभयो।
अभियान सकिसकेपछि 6 महिनापछिदेखि महाधिवेशनको प्रक्रिया सुरु गर्ने कुरामा सहमति भएको छ। अब अभियानमा चाहिँ जनतासँग माओवादी भन्ने नाराका साथ अभियान चलाउने निर्णय भएको छ। यो नयाँ पहल कदमी समाजवादका लागि एउटा कोसे ढुङ्गा हुनेछ भन्ने छ। जब सब मोर्चाहरूको सबैको सम्मेलन 6 महिनाभित्र गर्ने भन्ने भएको छ र समसामयिक प्रस्तावहरू तपाईँको हातमा छ। अब आज भएका मुख्य निर्णयहरू यिनै हुन्।
बैठकले चैत्रभरि तयारी गरेर वैशाख महिनाभरि हिमाली र मध्य पहाडी क्षेत्रलाई मध्यनजर गरी मध्य पहाडी लोकमार्गमा जनतासँग माओवादी अभियान सञ्चालन गर्ने निर्णय बैठकले गरेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नागरिकले सुनेका भ्रष्टाचारका सबै काण्डहरूको छानबिन गर्नुपर्ने बताउनु भएको छ। मंगलबार नेपाल प्रजातन्त्र सेनानी संघ बागमती प्रदेशको कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले आम नागरिकले भ्रष्टाचारकै कारण देशले गति लिन नसकेको भनिरहेको बेलामा जनताले सुनेका सबै भ्रष्टाचारका काण्डहरूको अख्तियार वा सर्वशक्तिशाली आयोग बनाएर अनुसन्धान गर्नुपर्ने बताउनु भएको हो। उहाँले 2084 सम्ममा नेपाली समाज भ्रष्टाचार मुक्त बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो। उहाँले अनियमिततामा दोषी ठहर भएको खण्डमा शक्तिशाली भनेर छोड्न नहुने बताउनुभयो। उहाँले नेपालमा सार्वजनिक ओहदामा बसेर भ्रष्टाचार गरेको मानिसलाई नेपाली समाजले छोड्दैन भन्ने सन्देश दिनुपर्नेमा जोड दिनुभयो।
म पनि हो त्यसमध्ये। हामी जो जसले अहिले यो शासकीय जिम्मेवारी लिन्छौँ, हामी कोही पनि सङ्घीयताप्रति उदार छैनौँ। हामी एकदमै अनुदार छौँ। हाम्रो यसमा रुचि छैन। हामी यसलाई यसैबाट हामी अगाडि बढाउँछौँ भन्ने छैन। र मैले नयाँ दल पनि हेरेँ, मैले यो क्षेत्रीय दल पनि हेरेँ, सङ्घीय सरकारमा सँगै पनि बस्यौँ होइन, अहिले पनि हेरिरहेछौँ। जसले बाहिर जे जे भन्नुभयो तापनि त्यो भित्र सरकार चलाउने ठाउँमा फेरि कसैले पनि शर्त राख्दैन।
महामन्त्री थापाले गलत काम गर्ने मन्त्रीहरूलाई तत्काल बर्खास्त गर्नुपर्ने बताउनुभयो।
सत्तारूढ दल नेकपा एमाले चर्चामा रहेका सबै भ्रष्टाचारका काण्डहरूको छानबिन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। आइतबार सुरु भएर मंगलबार समापन भएको केन्द्रीय कमिटी बैठकले पारित गरेको विशेष प्रस्तावमा यस्तो आग्रह गरिएको हो। गम्भीर सामाजिक चुनौतीका रूपमा रहेको भ्रष्टाचारलाई नियन्त्रण गर्न सरकारले सुरु गरेका कदमहरू सकारात्मक रहेको प्रस्तावमा भनिएको छ। भ्रष्टाचारको अनुसन्धान, अभियोजन र न्याय निरूपणका लागि स्थापित राज्यका निकायहरूलाई अझ अधिकार सम्पन्न र साधन स्रोतले युक्त बनाउन, भ्रष्टाचारका विरुद्ध सामाजिक जागरण वृद्धि गर्न, सहकारी अनियमिततामा बचतकर्ताहरूको रकम सुरक्षित साथ फिर्ता हुने कुरा सुनिश्चित गर्न बैठकले सरकारसँग माग गरेको हो। भ्रष्टाचारमा मुछिएका जोसुकैका विरुद्ध निर्ममतापूर्वक प्रस्तुत हुन र भ्रष्टाचार भएको भनी चर्चामा रहेका सबै प्रकरणहरूको यथाशीघ्र छानबिन गरी निष्कर्षमा पुर्याउन पनि एमाले सरकारको ध्यानाकर्षण गराएको छ। एमाले विभिन्न 14वटा समसामयिक प्रस्तावहरू पारित गरेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले पार्टी अध्यक्ष पनि निर्वाचन प्रक्रियाबाट चुनिएर आउनुपर्ने बताउनु भएको छ। काठमाडौँमा जारी केन्द्रीय समितिको पूर्ण बैठकमा विशेष समय लिएर बोल्दै शर्माले पार्टीको विधान सम्मेलनबाट पार्टीका सबै कमिटी निर्वाचनको प्रक्रियाबाट चयन हुने निर्णय भइसकेकाले अब अध्यक्ष पनि निर्वाचित भएर आउनुपर्ने बताउनु भएको हो। उहाँले अध्यक्षमा कसैले दावी नगर्ने तर प्रचण्ड पनि अध्यक्षमा चुनिएर आउनुपर्ने उल्लेख गर्नुभयो। पार्टीलाई प्राइभेट कम्पनी जसरी चलाएर प्रचण्ड सधैँ अध्यक्ष बनिरहने भन्दै बाहिर पनि आलोचना भइरहेको बताउनुभयो। उहाँले त्यसो आलोचना चिर्नको लागि पनि अध्यक्ष निर्वाचनबाट चुनिएर आउनुपर्ने धारणा राख्नु भएको हो। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले कलाकारलाई सम्मान गर्नु राज्यको दायित्व भएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाल व्यावसायिक कलाकार संघको 30औं स्थापना दिवस तथा राष्ट्रिय विभूति अरनिको स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कलाकारहरूले आफ्नो कलाकारिता मार्फत नेपाललाई विश्वभर चिनाइरहेको उल्लेख गर्नुभएको हो। उहाँले कलाकारिता क्षेत्रमा भावी पुस्ताले भविष्य सुनिश्चित देख्ने गरी काम गर्न जरुरी रहेको बताउनुभयो।
यो कलाकारहरूको चाहिँ अवस्था कस्तो छ, कलाकारहरूलाई चाहिँ राज्यले चाहिँ कसरी सम्मान गर्छ भन्ने कुरामा पनि त्यो एउटा चाहिँ इन्डिकेटरको रूपमा यो संसारभरि नै लिने गरेको छ। अब कुरा के आउँछ भन्दाखेरि अब नेपालको परिवेशमा यो कलाकारहरूले यो जुन उहाँहरूले यो पेन्टिङको माध्यमबाट भन्नुहोस्, यो मूर्तिको माध्यमबाट भन्नुहोस्, यो विभिन्न तपाईँहरूको चाहिँ जुन कला क्षेत्रबाट एउटा चाहिँ तपाईँहरूले चाहिँ प्रड्युस गरेको चाहिँ जुन सामग्री छ, त्यो सामग्रीले यो चाहिँ नेपाललाई अन्तर्राष्ट्रिय जगतमा त्यसले चाहिँ चिनाइरहेको हो।
उपप्रधानमन्त्री सिंहले कलाकारिताको माध्यमबाट कलाकारहरूले नेपाललाई विश्वमा चिनाइरहेको बताउनुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले संविधान संशोधनबाट सबै कुराको समाधान खोज्न नहुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संविधान निर्माण भएको 10 वर्ष लागेको अवसरमा संविधान संशोधनको विषयले प्रवेश पाएको उल्लेख गर्नुभएको हो। उहाँले संविधान निर्माणपछि केही महत्वपूर्ण उपलब्धिहरू हासिल भएको र मुलुक स्वाभाविक लयमा लोकतान्त्रिक अभ्यासमा गएको उल्लेख गर्नुभयो। उहाँले मुलुकमा यावत समस्याहरू रहेको बताउँदै क्रान्तिले जगाएको अपेक्षा र अहिले नागरिकलाई दिएको सुविधाका बीचमा ठूलो खाडल रहेको बताउनुभयो। संविधानबाटै सबै कुराको समाधान खोज्न नहुने गेवालीको भनाइ छ। उपमहासचिव गेवालीले राजनैतिक स्थायित्वको निम्ति संविधान संशोधन गर्न खोज्दा संसदको स्थिरता वा सरकार र सरकारले अवलम्बन गर्ने नीतिहरूको संगति भन्ने बारे स्पष्ट हुनुपर्ने बताउनुभयो। उहाँले संविधान आफैमा गतिशील दस्तावेज भएको बताउनुभयो। अब एकैछिन विश्राम। बाँकी समाचार। चीनमा आज बिहान गएको भूकम्पबाट ज्यान गुमाउनेको संख्या 95 पुगेको छ। नेपाल चीन सिमाना तिब्बतको दिङ्गे काउन्टीमा गएको भूकम्पमा परी अन्य 130 भन्दा बढी घाइते भएको।
जनाएको छ। भूकम्पको कारण सयौं घर भत्किएका छन्। यो भूकम्पको धक्का नेपाल, भारत र भुटानका विभिन्न ठाउँमा पनि महसुस भएको थियो। भूकम्पको कारण सिगासे क्षेत्रमा विद्युत र जल वितरण प्रणाली अवरुद्ध भएको बताइएको छ। चिनिया सेनाले उद्धार प्रयास सुरु गरेको र दुर्गम क्षेत्रमा मानव रहित ड्रोन परिचालन मार्फत उद्धार गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले क्षति कम गर्नका लागि पूर्ण स्तरको खोज र उद्धार गर्न तथा प्रभावितहरूको पुनर्वासको लागि आह्वान गर्नुभएको छ। चिनिया समाचार संस्था बिहान नेपाल चीन सिमानामा 7 म्याग्निच्युडको भूकम्प गएको जनाएको छ। भूकम्पको धक्का काठमाडौँ उपत्यकासहित आसपास तराई एवं पूर्वी नेपालका झापा, मोरङ, सुनसरी, उदयपुर, ताप्लेजुङ लगायतका जिल्लामा पनि महसुस गरिएको थियो। ठूलो भूकम्पपछि पराकम्प जान सक्ने जोखिम रहेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपाल भारत वाणिज्य सचिव स्तरको बैठकमा व्यापार पारवहन सम्झौतामा रहेका जटिलतालाई समाधान गर्ने गरी छलफल गरिने बताउनु भएको छ। सोमबार नेपाल निर्यात परिषदको 27औं वार्षिक साधारण सभामा उद्योग मन्त्री भण्डारीले 4 वर्षदेखि हुन नसकेको नेपाल भारत वाणिज्य सचिव स्तरको बैठक यही पुस 25 र 26 गते काठमाडौँमा हुने तय भएको बताउनुभयो। उहाँले बैठकमा नेपाल र भारतका बीचमा व्यापार पारवहनमा रहेका जटिलता र समस्या समाधान गर्ने गरी छलफल गर्ने तयारी पूरा भएको बताउनुभयो। मोबाइलको बिलिङ प्रणाली खरिद गर्दा उपभोक्ताका सूचनामा कुनै पनि उत्पादक, विक्रेता वा आपूर्तिकर्ताको अनाधिकृत पहुँच नहुने अवस्था सुनिश्चित गर्न सर्वोच्च अदालतले टेलिकम कम्पनीहरूको नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। नेपाल दूरसञ्चार कम्पनीले कभरेज रियल टाइम बिलिङ प्रणाली CRTB खरिदका लागि 2080 चैत्र 18 गते सूचना प्रकाशित गरेको बोलपत्र सम्बन्धी विवादमा सर्वोच्चका न्यायाधीश द्वय डाक्टर नहकुल सुवेदी र महेश शर्मा पौडेलको संयुक्त इजलासले त्यो आदेश जारी गरेको हो। टेलिकमले अघि बढाएको खरिद प्रक्रिया रद्द गर्नुपर्ने गरी कुनै कानूनी त्रुटि नदेखिए पनि रिट निवेदकले मोबाइल प्रयोगकर्ताको निजी तथ्याङ्क एवं सूचनाहरूमा अनाधिकृत पहुँचको जोखिमको प्रश्न उठाएकाले बिलिङ प्रणालीका उत्पादक, विक्रेता वा आपूर्तिकर्ताको पहुँच हुन नदिने कुरा सुनिश्चित गर्न सर्वोच्चले आदेश दिएको छ। यस्तै लामो समयदेखि रोकिएको खरिद प्रक्रिया अघि बढाउँदा थप आर्थिक भार नपार्न पनि सर्वोच्चले निर्देशनात्मक आदेशमा उल्लेख गरेको छ। नेपाल टेलिकमको हाल सञ्चालनमा रहेको एकीकृत बिलिङ प्रणालीलाई विस्थापित गरी नयाँ खरिद एवं जडान गर्न 2080 चैत्र 18मा बोलपत्र आह्वान गरेको थियो। अर्बौं महसुल वर्षौंसम्म गर्दै आएको सरकारले बक्यौता उठाउन खोज्ने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई निशाना बनाएको छ। उनलाई हटाउने नियतसहित ऊर्जा मन्त्रालयले सोमबार स्पष्टीकरण समेत सोधेको छ। सत्ताको साथ पाएका 35 अझै 7 अर्ब बक्यौता बुझाउन बाँकी छ।
लोड सेटिङका बेला उपभोग गरेको बिजुलीको अर्बौं महसुल वर्षौंसम्म नतिरेका उद्योगीको पक्ष पोषण गर्दै आएको सरकारले बकौता उठाउन खोज्ने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई निशाना बनाएको छ। उनलाई हटाउने नियतसहित ऊर्जा मन्त्रालयले सोमबार धम्कीपूर्ण स्पष्टीकरण सोधेको छ। यसअघि पदबाट हट्न बाध्य पार्ने गरी विवरण माग्दै आएको मन्त्रालयले यसपटक तपाईको नियुक्ति किन अन्त्य नगर्ने भनेर धम्कीपूर्ण स्पष्टीकरण सोधेको छ। जबकि मन्त्री परिषदबाट नियुक्ति कार्यकारी निर्देशकलाई यस्तो स्पष्टीकरण मन्त्री परिषदले मात्रै सोध्न सक्छ। तर ऊर्जा मन्त्री दीपक खड्काको निर्देशनमा मन्त्रालयका सचिव सुरेश आचार्यको हस्ताक्षरमा स्पष्टीकरण सोधिएको छ। पदीय मर्यादा विपरीत कार्य गरेको र असहयोगी भूमिका खेलेको आरोप लगाउँदै कुलमानलाई 7 दिनभित्र चित्तबुझ्दो स्पष्टीकरण पेश गर्न भनिएको छ। पछिल्लो समय प्राधिकरणको केन्द्रीय कार्यालयमै आफ्नो कार्यकक्ष बनाएर प्राधिकरण नेतृत्वमाथि दबदबा बढाउँदै आएका मन्त्री खड्काले आफ्नै मनोमौजीमा अवैध जाँचबुझ समिति गठन गरेर त्यसको आर्थिक बोझ पनि प्राधिकरणमाथि थुपार्ने निर्णय गरेपछि कुलमानले उक्त माइन्युटमा लिखित सहमति नोट अफ डिसेन्ट जनाएका थिए। यस घटनाबाट थप रुष्ट बनेका खड्काले नोट अफ डिसेन्टको प्रसंग समेत उठाएर कुलमानमाथि स्पष्टीकरण सोधेका छन्। मन्त्री खड्काले यसअघि असोज 22, कार्तिक 13 र मंसिरको तेस्रो साता चेतावनीकै शैलीमा कुलमानसँग विभिन्न विवरण मागेका थिए। मन्त्री खड्का मात्रै होइन, प्रधानमन्त्री केपी शर्मा ओली नै कुलमानलाई प्राधिकरण नेतृत्वबाट निकालेर महसुल नतिरेका उद्योगीको पक्षमा निर्णय गर्ने योजनामा छन्। तर देशलाई लोड सेटिङ मुक्त गर्दै प्राधिकरणलाई नाफामा लगेका कुलमानलाई सिधै कारवाही गर्दा सार्वजनिक आलोचना थेग्न नसक्ने डर उनीहरूलाई छ। यसका लागि विभिन्न बहानामा दबाब बढाएपछि कुलमान आफै राजीनामा दिने अवस्थामा पुग्ने उनीहरूको अनुमान छ। तर कुलमान भने मन्त्री परिषदले नियुक्ति गरेकाले मन्त्री परिषदबाटै पदमुक्त हुने निर्णय भए मात्र छाड्ने कानुनी स्पष्टतामा अडिग छन्। प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमानलाई 2078 साउन 25मा सरकारले नियुक्त गरेको थियो। मन्त्री परिषदकै निर्णयबाट उनी दोस्रो पटक प्राधिकरणको कार्यकारी निर्देशक नियुक्ति भएका थिए। उनको कार्यकाल 2082 साउन 24मा सकिँदैछ। तर प्राधिकरणमा एक कुशल व्यवस्थापकको हैसियत बनाएका उनको रूपमा हटाउने गृह कार्यमा जुटेको छ। सत्ताको साथ पाएका 35 उद्योगले प्राधिकरणलाई अझै 7 अर्ब बकौता बुझाउन बाँकी छ। अर्बौं रकम भुक्तानी बुझाउन बाँकी उद्योगलाई भुक्तानीको लागि दबाब दिनुको साटो प्राधिकरणका निर्देशकमाथि ताकेता गर्नु अशोभनीय देखिन्छ।
अब एकैछिन विश्राम। स्वागत। वायु सेवा निगम सुधारको लागि तत्काल नयाँ कदम चाल्न सरकारलाई सांसदहरूले सुझाएका छन्। निगममा सधैँ पुरानै समस्याहरू देखाएर सुधारबाट पछाडि हट्न नहुने उनीहरूको तर्क छ। यता संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपालको एकमात्रै राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम भए पनि राम्रो हवाई उडानमा क्षमता देखाउन नसकेको भन्दै असन्तुष्टि जनाएका छन्। निगम दिन प्रतिदिन थप कमजोर हुँदै गएको भन्दै उनले चिन्ता व्यक्त गरे। नेपाल वायु सेवा निगमलाई व्यवस्थित र बलियो बनाउनको लागि सरकारले तत्काल नयाँ कदम चाल्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिमा अधिकांश सांसदहरूले निगममा सधैँ पुरानै समस्याहरू देखाएर सुधारबाट पछाडि हट्न नहुने बताएका हुन्। उनीहरूले सरकारले निगमलाई सुधार गरी बलियो बनाउनको लागि निगमको सम्पूर्ण व्यवस्थापन प्रणालीमा सुधार गर्नुपर्ने बेला भएको बताए। सांसदहरूले निगम सञ्चालन भएको लामो इतिहास हेर्दा पनि मुनाफामा गएको नदेखिएको धारणा राखे। नेपाली कंग्रेसका सांसद उदय शमशेर जबराले वायु सेवा निगम सुधारको लागि सरकारले ठोस निर्णय नगरे निगमको आमदानीमा समेत झन बिग्रदै जाने अवस्था देखिएको बताएका छन्।
ठोस केही निर्णय गरेर नेपाल सरकारले ठोस निर्णय नगरे पनि आउने दिनमा अहिले डेट इक्विटी रेसियोको पनि कुरा आयो, त्यो झनै बिग्रिँदै जान्छ र भोलिको दिन यो नेपाल एयरलाइन्सको एक किसिमले सबै एयरक्राफ्ट ग्राउन्डेड हुने परिस्थितिमा पनि हामी पुग्न सक्छौँ। त्यसैले यो हामीसँग अब धेरै समय पनि हामीसँग छैन, त्यसैले त्यतातिर पनि केन्द्रित हुनु पर्यो। यो सानोतिनो कुरामै यो भएन त्यो भएन भन्दा हामी 30औं वर्ष अड्किसक्यो। अब पुरै म्यानेजमेन्ट सिस्टममै चेन्ज गर्नुपर्ने जरुरी भन्ने मलाई लाग्छ।
सांसद जबराले निगम अहिलेकै अवस्थामा चल्न दिने हो भने भविष्यमा निगमका सबै जहाज ग्राउन्डेड हुने अवस्था देखिएको बताउँदै निगम सुधारको लागि सरकारसँग लामो समय नभएको बताए। समितिमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाल वायु सेवा निगम दिन प्रतिदिन कमजोर हुँदै गएको बताएका छन्।
यसको हाम्रा ध्वजावाहकहरू खरिद गर्दाका बेलादेखि विभिन्न मुद्दा, विभिन्न विषय, विभिन्न विवादहरू चलिरहेको विषय, त्यसपछि त्यसलाई सञ्चालन गर्ने मोडालिटीमा पारदर्शिता देखाउनु पर्ने विषय, त्यसपछि टिकट बिक्री वितरणसम्ममा पारदर्शिता देखाउनु पर्ने यी विषयलाई समाधान गर्ने के उपाय होला भनेर पनि हामी घोत्लिएर त्यसमा लागेका छौँ। र पछिल्लो पटक हामीले उहाँहरूलाई एक महिनाको समय दिएका छौँ।
एक महिनाभित्र सुधारको कार्ययोजना प्रस्तुत गर्नुहोस्।
उनले निगमले भएका वाइड बडी र न्यारो बडी समेत सञ्चालन गर्न नसक्नु असक्षमता भएको संकेत गरे। मन्त्री पाण्डेले राष्ट्रिय ध्वजावाहकले नेपालको हवाई उडानलाई विस्तार र हवाई टिकट सर्वसुलभ सस्तो बनाउनु पर्ने भूमिकामा समेत हस्तक्षेप गर्न नसकेको बताए। उनले हवाई भाडा नियन्त्रण र नियमन समेत नेपाल वायु सेवा निगमले गर्न नसकेको गुनासो गरे। यस्तै नेपाल वायु सेवा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले खरिद विनियमावली एयरलाइन्स मैत्री नहुँदा जहाज मर्मतमा ढिलाइ भएको बताए।
छ र एयरलाइन्स फेमिलियर खरिद विनियमावली छैन। हामीले यो खरिद विनियमावली चाहिँ एयरलाइन्सको फेमिलियर टाइपको हुनुपर्छ, अनि मात्रै काम गर्न सहज हुन्छ भनेर 2076 देखि नै प्रयास गरेका छौँ। पटक पटक मन्त्रालयमा पनि यो प्रस्तुत गरेका छौँ, पिपिएमओमा सार्वजनिक खरिद कार्यालयमा पनि पेश गरेका छौँ, तर यो सुधार हुन सकेको छैन। र नेपाली सेनाको हकमा इन्जिन लगायत पार्ट्स पूर्जाहरू, स्पेयर पार्ट्सहरूको लागि चाहिँ खरिद विनियमावली सुधार गरिएको छ। कमसेकम त्यति मात्रै नेपाल एयरलाइन्सलाई पनि गरिदियो भने जोसुकै त्यहाँ व्यवस्थापनमा भए पनि काम गर्न सहज हुने थियो भन्ने आग्रह गर्न चाहन्छु।
जहाज मर्मतको काम खरिद नियमावलीकै कारण ढिला हुने गरेको जिकिर गरे। उनले जहाज बिग्रिएपछि बनाउने कुरा खरिद विनियमावलीसँग सम्बन्धित रहेको बताए। कार्यकारी अध्यक्षले खरिद विनियमावली एयरलाइन्स मैत्री बनाउन 2076 सालदेखि निगमले भनिरहेको भए पनि अहिलेसम्म सुधार नभएको बताए। उनले पटक पटक मन्त्रालयलाई भने पनि यसमा सुधार हुन नसकेको जानकारी दिए। उनले अन्य देशमा सरकारी वायुसेवा निगम र अन्यका लागि खरिद विनियमावली फरक रहेको बताए। सांसदहरूले व्यवस्थापकीय क्षमता कमजोर भएकाले निगमको अवस्था दयनीय रहेको बताएका छन्। निगमलाई बलियो बनाउनको लागि जहाज वृद्धि गर्नुपर्ने उनीहरूको तर्क छ। सांसदहरूले निगम सुधारको लागि लिने निर्णयमा ढिलो गर्यो भने निगम बचाउन गाह्रो हुने भन्दै यसतर्फ सचेत हुन सरकारको ध्यानाकर्षण गराए। अब अन्तर्राष्ट्रिय समाचार। ब्राजिलले इन्डोनेसियामा ब्रिक्स समूहको पूर्ण सदस्य भएको घोषणा गरेको छ। सन् 2025मा ब्रिक्सको अध्यक्षता गर्ने ब्राजिलले सन् 2023मा जोहानेसबर्ग शिखर सम्मेलनमा इन्डोनेसियाको उम्मेद्वारीलाई नेताहरूले समर्थन गरेको बताएको हो। ब्राजिलको विदेश मन्त्रालयले ब्रिक्समा इन्डोनेसियाको प्रवेशलाई स्वागत गरेको छ। यसले इन्डोनेसिया र अन्य ब्रिक्स सदस्यहरूले विश्वव्यापी शासन संस्थाहरूको सुधारलाई समर्थन गर्ने बताएको छ। इन्डोनेसियाले नयाँ सरकारको स्थापनापछि मात्र ब्रिक्समा सामेल हुने आफ्नो रुचिबारे समूहलाई औपचारिक रूपमा जानकारी गराएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ब्रिक्स औपचारिक समूहको रूपमा सन् 2006मा G8 outreach शिखर सम्मेलनको बैठकपछि सुरु भएको हो। सन् 2006मा न्युयोर्कमा विदेश मन्त्रीहरूको पहिलो बैठकमा समूहलाई औपचारिकता दिएको थियो। पहिलो ब्रिक्स शिखर सम्मेलन सन् 2009मा रुसको एकातेरिनबर्गमा भएको थियो। सन् 2010मा न्युयोर्कमा भएको ब्रिक्स विदेश मन्त्रीहरूको बैठकमा दक्षिण अफ्रिकालाई समावेश गरी ब्रिक्सलाई ब्रिक्समा विस्तार गर्ने सहमति भएको थियो। बलात्कार आरोपमा लामो समयदेखि जेलमा रहेका आसारामलाई भारतको सर्वोच्च अदालतले अन्तरिम जमानत दिएको छ। अदालतले आसारामलाई सन् 2013 को बलात्कार मुद्दामा मेडिकल ग्राउन्डमा अन्तरिम जमानत दिएको हो। समाचार एजेन्सी पीटीआईका अनुसार आसारामलाई मार्च 31 अन्तरिम जमानत मिलेको छ। कोर्टले आसारामलाई आफ्ना अनुयायीहरूलाई भेट्न नपाउने पनि आदेश दिएको छ। सुरतकी एक महिलाले 2013मा आसाराम सहित अन्य 7 जना विरुद्ध बलात्कार र शरीर बन्धक मुद्दा दायर गरेकी थिइन्। अभियुक्त मध्ये एकजनाको सुनवाईका दौरान मृत्यु भइसकेको छ। बीबीसीका अनुसार अहमदाबादको चान्दखेडा प्रहरी चौकीमा दायर भएको उजुरीमा आसारामले 2001 देखि 2006 सम्म महिलामाथि अहमदाबादमा सहरको बाहिरी क्षेत्रमा रहेको आश्रममा महिलामाथि बलात्कार गरेको उल्लेख छ। अब खेल समाचार।
बागमती युथ क्लबमाथि संघर्षपूर्ण जित निकाल्दै विभागीय टोली नेपाल पुलिस क्लब एन्फा महिला लीग अन्तर्गत फाइनल राउन्डको शीर्ष स्थानमा उक्लिएको छ। सादोबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा मंगलबार भएको खेलमा पुलिसले बागमतीलाई 2-0ले हराएको हो। पुलिसको जितमा कप्तान नेहरू थापा र पूजा राणाले गोल गरिन्। यसअघि पुलिसले वालिङ नगरपालिकालाई 5-0ले हराएको थियो भने विभागीय डर्बीमा पूजाको गोलले मान्यता नपाउँदा त्रिभुवन आर्मीसँग अङ्क बाँड्नु परेको थियो। यससँगै पुलिसले साबिक विजेता एपीएफलाई एक अङ्कले उछिन्न सफल भएको छ। एक खेल कम खेलेको एपीएफको 6 अङ्क छ। पुलिसले भने 3 खेलबाट 7 अङ्क बटुलेको छ। बागमतीको भने यो लगातार तेस्रो हार हो। यसअघि बागमती आर्मीसँग 2-0 र एपीएफसँग 5-1ले पराजित भएको थियो। पुलिसलाई दोस्रो जित दिलाउन नेहरूले खेलको 9औं मिनटमै सुरुवाती अग्रता दिलाएकी थिइन्। निर्धारित समय सकिन 8 मिनट बाँकी रहँदा पूजाले अर्को गोल गर्दै 2-0को जित दिलाइन्। बागमतीले डिफेन्समा उल्लेख्य सुधार गरेपछि पुलिसले गोलका लागि कमै अवसर पाएको थियो। नेपाल पुलिस क्लब बुटवलमा जारी Madan Bhandari gold cup Indo Nepal running shield पुरुष भलिबल च्याम्पियनसिप 2081 को फाइनलमा प्रवेश गरेको छ। मंगलबार भएको पहिलो सेमिफाइनलमा भारतको गुजरात प्रदेश भलिबल एसोसिएसनलाई संघर्षपूर्ण खेलमा हराउँदै फाइनलमा पुगेको हो। पुलिसले गुजरातलाई 3-1 को सेटमा पराजित गरेको हो। पुलिसले पहिलो सेटमा 25-27 ले गुमाए पनि दोस्रो सेट 25-14 ले आफ्नो पक्षमा पार्यो। त्यसपछिको दुई सेट पनि पुलिसले 25-21 र चौथो सेट 27-25 मा जित्दै अन्तिममा पुगेको हो। प्रतियोगिताको विजेता टोलीले 7,50,000, दोस्रोले 3,50,000, तेस्रोले 1,75,000 र चौथो हुने टोलीले 1 लाख नगद पुरस्कार प्राप्त गर्नेछन्। नेपाल प्रिमियर लिग एनपीएल सञ्चालन भएसँगै नेपालमा खेलकुद क्षेत्रले फड्को मारेको छ। खेलकुद क्षेत्रको थप विकासको लागि तिनै तहका सरकारले समन्वय थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको खेल क्षेत्रको उन्नतिको लागि सरकारले सक्दो पहल गरिरहेको बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले खेलकुद क्षेत्रको थप विकासका लागि संघीय सरकारले परिणाम आउने गरी सहकार्य गर्ने प्रतिबद्धता जनाएका छन्। मंगलबार बालुवाटारमा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक विजेता खेलाडी, प्रशिक्षक र अफिसियलहरूलाई बधाई दिँदै प्रधानमन्त्री ओलीले महिला फुटबल नेपालमा धेरै पुरानो खेल नभएको धारणा राखे। उनले केही समय पहिलासम्म धेरै मन पराउने खेलमा फुटबल रहे पनि अहिले क्रिकेटले पनि त्यत्तिकै माहौल बनाइरहेको बताए। नेपालले आगामी दिनमा ठूला सफलता प्राप्त गर्दै जानुपर्ने उनी बताउँछन्।
नेपालको खेल भनेकै मान्छेले सबभन्दा मन पराउने लोकप्रिय खेल भनेकै फुटबल थियो। अब बिस्तारै क्रिकेट र फुटबलको एक खालको कम्पिटिसनै छ। फुटबल पनि मानिसहरूले औधी मन पराउने खेल नै छ र क्रिकेट पनि अत्यन्तै मन पराएर आएका छन् नयाँ पिँढीले खास गरी। त यसमा तपाईहरुको उन्नति प्रगति हुँदै जाओस्। तपाईहरु सम्मानित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ, म बधाई भन्न चाहन्छु र आगामी दिनमा तपाईहरुलाई झन् ठुल्ठुला सफलताहरू प्राप्त हुँदै जाउन्।
प्रधानमन्त्री ओलीले खेलमा प्रशिक्षकहरूको प्रशिक्षणको महत्व धेरै हुने बताए। उनले कमजोरी पत्ता लगाएर सच्याउँदै अघि बढ्नुपर्ने धारणा व्यक्त गरे। आफ्ना खेलाडीको खेलको उत्कृष्टता र कमजोरीको पहिचान गरी सुधार गर्दै जानुपर्नेमा जोड दिए। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले अनुशासन र कर्तव्य पालन गरेर अघि बढ्न खेलकुद संघहरूलाई निर्देशन दिएका छन्। उनले खेलकुदमा दर्ता भएका संघहरूले देशको ऐन कानून नमान्ने र अदालतको आदेश नमान्ने भन्ने नहुने बताए। जित्नै पर्ने मानसिकताबाट मात्रै सफलता हात पार्न नसकिने भन्दै देशको ऐन कानून र नियमावली अनुसार खेलकुद संघहरू चल्नुपर्ने उनको धारणा छ।
सामान्य प्रधानमन्त्रीले खेलकुद एग्रेसिभ रूपमा खेल्नुपर्छ भन्ने कुरा भन्नुभएको छ। खेलाडीहरू निकै नै एग्रेसिभ रूपमा खेलिराख्नु भएको छ। फुटबल होस्, भलिबल होस्, कराते होस्, आज तीनटाका हामी पुरस्कार बाँड्यौँ र कति खेलको कुदको पुरस्कार पनि बाँकी होला जस्तो मलाई लाग्छ। अहिलेसम्म त्यो पत्रहरू विभिन्न कारणले आइपुगेको छैन, त्यस कारणले तत्कालै त्यसलाई पठाइदिन मैले आग्रह गर्छु। पुरस्कार पाउनेमा तपाईहरूसित व्यवहार राम्रो गरिदिन पनि आग्रह गर्न चाहन्छु।
कार्यक्रममा प्रधानमन्त्री ओलीले साफ महिला फुटबल एसियाली कराते र कावा बीच भलिबल खेलमा पदक विजेता खेलाडी, प्रशिक्षक र व्यवस्थापकलाई सम्मान पुरस्कार प्रदान गरेका थिए। मन्त्री परिषदको गत मंसिर 28 गतेको निर्णय बमोजिम तोकिएको मापदण्डका आधारमा पुरस्कार प्रदान गरिएको हो। प्रधानमन्त्री ओलीको निर्देशनपछि खेल क्षेत्रमा दिइने पुरस्कारमा कर छुट हुँदै आएको छ।
यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। माओवादी केन्द्रले 6 महिनाभित्र महाधिवेशन गर्ने, जनतासँग माओवादी अभियान सञ्चालन गर्ने निर्णय। भ्रष्टाचारका सबै काण्ड छानबिन गर्नुपर्ने कंग्रेस महामन्त्री थापाको माग। भ्रष्टाचार नियन्त्रणमा सुरु गरेका कदम सकारात्मक रहेको एमालेको ठहर। वायु सेवा निगम सुधारको लागि तत्काल कदम चाल्न सांसदहरूको सुझाव। सधैँ समस्या देखाएर निगम आफै सुध्रिन नसकेको टिप्पणी। इन्डोनेसियाले ब्रिक्स समूहको नयाँ सदस्यता पायो। विश्वव्यापी शासन संस्थाहरूको सुधारलाई समर्थन गर्ने। र नेपाल पुलिस क्लब एन्फा महिला लिगको फाइनल राउन्डको शीर्ष स्थानमा बागमती 2-0 गोल अन्तरले स्तब्ध। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ 7 स्टार 4K television www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।